नमस्कार, म खगेन्द्र भण्डारी। आज पनि एमएस वर्ड सम्बन्धी अध्ययन गर्नको लागि उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो टपिक अध्ययन गर्दै जाँदाखेरि हामी नेपालीमा पुगेका छौँ। नेपाली चाहिँ हामीले पहिला प्रीति गर्थ्यौँ भने अब अहिले आएर चाहिँ हामीले नेपाली चाहिँ युनिकोड रोमनाइज भन्ने फन्ट छ, यस फन्टबाट हामीले टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तै के क सिफ्ट के ख हुन्छ हैन, अनि जी ग सिफ्ट जी घ, लेस देन कमा थिच्यो भने चाहिँ हामीले सिफ्ट गरेर ङ हुन्छ अथवा भन्ने कुरा हो। सी थिच्दा च, सिफ्ट सी छ हुन्छ। यसरी हामीले नेपालीहरू अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन गर्ने क्रममा हामीले रोमन चाहिँ अब एकदम सजिलो छ, सजिलो फन्ट आइदिएको छ, नेपालमै बनेको फन्ट भन्ने कुरा हामीले बुझेका छौँ। त्यस्तै गरी सिफ्ट सी छ, सी जे ज, सिफ्ट जे झ, सिफ्ट why य, क्यु ट, सिफ्ट क्यु ठ, एक्स ड, सिफ्ट एक्स ढ, ढ, अनि त्यस्तै गरेर सिफ्ट एन अड, टी ट, सिफ्ट टी थ, डी the, shift D ध, ध, एन न, पी प, सिफ्ट पी फ, बी ब, सिफ्ट बी भ, एम म, वाइ य, आर र, यल ल, भी व, सिफ्ट यस स, जेड स, यस स, एच ह, एच ह, के स्ल्यास जेड छ, टी स्ल्यास आर त्र, जे स्ल्यास ए सिफ्ट why ग्या, जे स्ल्यास सिफ्ट why ग्या। यसरी हामीले युनिकोड रोमनाइजका व्यञ्जन वर्णहरू हामीले यसरी पढ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब जम्मै 36वटा एकै ठाउँमा आउनु भएको कारणले यहाँ अब कति कीहरू सिफ्ट की अनि कीहरू मात्रै पनि छन् हैन। अब यो हामीले बुझेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यदि हामीले बुझ्यौँ भनेदेखि चाहिँ हामीले नेपाली एकदम सहज हुनेछ र तपाईँ हामीले सम्पूर्णले यो टेबललाई अध्ययन पनि गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यदि यो टेबलहरू हामी सबैले राम्ररी अध्ययन गऱ्यौँ भने हामीले युनिकोड रोमनाइजमा क ख लेख्न चाहिँ कुनै समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि समस्या भइहाले भनेदेखि तपाईँहरूले कमेन्ट सेयर गर्न सक्नुहुन्छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।